दर्शकवृन्द नमस्कार, म हुँ देवराज राई। आज भने तपाईहरु समक्ष मैले एकदमै शुभ खबर लिएर आएको छु। आज भने चाहिँ पाँचथरको फिदिममा चाहिँ एउटा ब्रिज बनाइरहेको थियो, बेली ब्रिज बनाइरहेको थियो। त्यो बनाउन नसक्दै त्यो भत्केर त्यहाँ चाहिँ विभिन्न व्यक्तिहरू, विभिन्न वर्करहरू घाइते भए र कतिको ज्यान पनि गयो। तर अन्त्यमा आखिरमा चाहिँ हाम्रो नेपाल सरकारद्वारा चाहिँ एउटा पक्की ब्रिज दिनुभएको छ। त्यो पक्की ब्रिज चाहिँ कस्तो हो भने यो चाहिँ कुनै पनि मेटेरियलले बनेको होइन, यो चाहिँ एउटा फोटो एडिटबाट बनेको चिज हो है। तपाईँहरू नझुक्किनु होला, यो चाहिँ फोटो एडिट गरेर बनाइएको हो है। आशा गर्छौँ हामीलाई यस्तै ब्रिज दिनुहुन्छ होला हाम्रो नेपाल सरकारले होइन। अरू त के गरौँ र होइन, हामीले गर्ने भनेको के चाहिँ गर्न सक्छौँ र? यदि म सक्थेँ भने गर्थेँ नि, के गर्नु, मैले दिएको योगदान भनेको यही फोटो एडिट गरेर तपाईँलाई दिने हो। वा वा गर्ने तपाईँहरू चुकचुकाउने त्यति मात्रै हो भने त के गर्नु। नेपाल सरकारले यस्तो ब्रिज दिन त अब 50 वर्ष लाग्छ। हाम्रो पाँचथरलाई चाहिँ के साह्रो हेपेको हो होइन। अलिक राम्रो ब्रिज त दिनु नि यार। बल्ल बल्ल बेली ब्रिज दिएको, बेली ब्रिजको जुन चाहिँ इन्जिनियरहरू नै के हो के हो है, खाएर पिएर इन्जिनियरिङ गर्छ कि के र हो होइन। अब के भनौँ खै, हामी पाँचथरेहरूलाई गाह्रो छ हौ, गाह्रो छ पाँचथरे र ताप्लेजुङ्गेहरूलाई नि। ल मेरो समाचार यति नै सिद्धिन्छ है, यत्तिकै सिद्धियो। ल नेपाल सरकारसम्म पुऱ्याइदिनुहोस् है सरहरू सबैजनाले।